एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल मिठो पाकेको फर्सी र बोडीको अचारको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले एउटा बाहिर हरियो देखिए पनि पाकेको फर्सीलाई लिएकी छु। यसलाई राम्रोसँग पखाल्ने। यो भित्र कस्तो छ हजुरहरूलाई म काटेर पनि देखाउँदैछु। हेर्नुहोस् त, यो फर्सी एकदमै राम्रोसँग पाकेको छ। यसको बिउ निकालेर पखालेर सुकाउने, त्यसपछि छोप खाँदा एकदमै मिठो हुन्छ। यो भित्रको भागलाई हल्का खुर्किने, त्यसपछि ठिक्कको टुक्रामा काट्ने। यसलाई मैले अघि नै पखालिसकेकी छु। अब एउटा प्रेसर कुकरमा यो फर्सीको टुक्राहरूलाई राख्ने। बाँकी रहेको सबै टुक्राहरू चाहिँ मैले राखेर पनि भ्याइसकेकी छु। अब यसमा अलिकति पानी राख्ने। पानी चाहिँ धेरै राखिरहनु पनि पर्दैन। प्रेसर कुकरको बिर्को लगाएर मिडियम हिटमा 2 सिटी लगाउने। यो फर्सी चाहिँ एकछिनमा नै पाक्छ। जब 2 सिटी लगाइसकेपछि कुकरमा हावा आफै जान्छ, त्यसपछि ढक्कन खोलेर हेर्दा फर्सी चाहिँ एकदमै राम्रोसँग पाकिसकेको हुन्छ। हेर्नुहोस् त, हजुरहरूलाई म एउटा निकालेर पनि देखाउँदैछु। फर्सी चाहिँ मजाले पाकिसकेको छ। यत्तिको पाकेपछि चाहिँ हजुरहरूले यत्तिकै पनि खान सक्नुहुन्छ, तर आज म चाहिँ फर्सीको अचार बनाउँदैछु। अब यसको बोक्रा पनि तास्ने। हजुरहरूले तात्तातो तास्न सक्नु भएन भने चाहिँ चम्चाले पनि निकाल्न सक्नुहुन्छ। फर्सी राम्रोसँग सेलाइसकेपछि तास्न पनि सक्नुहुन्छ। हेर्नुहोस् त, हजुरहरूलाई म एउटा तासेर पनि देखाउँदैछु। यसरी उसिनेपछि चाहिँ फर्सीको बोक्रा सजिलैसँग निकाल्न सकिन्छ। बाँकी रहेको सबै फर्सीको चाहिँ मैले बोक्रा निकालेर पनि भ्याइसकेकी छु। त्यसपछि अब फर्सीमाथि स्वाद अनुसार नुन राख्ने। बोडी चाहिँ हजुरहरूले बोइल गरेर राख्नु भए पनि हुन्छ, यत्तिकै रातभरि भिजाएर पखालेर राख्नु भए पनि हुन्छ। लाम्चो गरी काटेको अलिकति प्याज राख्ने। त्यसै गरी कतिको पिरो खान मनपर्छ त्यो अनुसार हरियो फ्रेस खोर्सानी राख्ने। अब चाहिँ फर्सी अलि गुलियो गुलियो हुन्छ, त्यसैले गर्दा रसिलो खालको एउटा ठुलो कागतीलाई निचोर्ने। हजुरहरूले आफूसँग जेको अमिलो अभाइलेबल छ त्यसैलाई नै राख्न पनि सक्नुहुन्छ। यो चाहिँ भुटेर पिसेको तिलको धुलो हो। यसलाई पनि लगभग 2 चम्चा जति राखिदिने। मिठो स्वादको लागि हरियो फ्रेस धनियाँलाई अलि निकै राखिदिने। झान्नको लागि तातो प्यानमा अलिकति तेल तताउने। तेल चाहिँ मजाले तात्न सुरु हुन्छ, त्यसपछि 1 चम्चा जति मेथी फुराउनु पर्छ। नर्मल तरकारीमा राख्ने भन्दा चाहिँ अचारमा अलि निकै मेथी राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मेथी मजाले फुरिरहेको छ। अचारमा राख्ने मेथी चाहिँ अलिक कालै हुनुपर्छ। लगभग यत्तिको फुरिसकेपछि हिट अफ गर्ने अनि 1 चम्चा जति बेसार राखेर राम्रोसँग हल्लाउने अनि यसलाई झान्नुपर्छ। यसरी झान्दा चाहिँ बोडी र फर्सीको अचारको स्वाद एकदमै मिठो हुन्छ। अब चाहिँ जति सक्दो राम्रोसँग सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजाले हात धुने, त्यसपछि राम्रोसँग मल्नुपर्छ। अचार जति राम्रोसँग मलियो त्यति नै मिठो हुन्छ। हजुरहरूले चम्चा या डाडुले पनि राम्रोसँग मिक्स गर्न सक्नुहुन्छ, तर नेपाली अचार चाहिँ हातले नै मिक्स गरेको जस्तो मिठो, डाडु चम्चाले मलेको त्यति मिठो हुँदैन। हजुरहरूले पनि ट्राई गर्नुहोला। हेर्नुहोस् त, मिठो फर्सी र बोडीको अचार बनेर पनि रेडी भइसकेको छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसलाई चाहिँ चिउरा, रोटी, नान, परोठा, खाना जेसँग खाँदा पनि हुन्छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो च्यानलमा आगामी दिनहरूमा पनि खानाको यस्तै नयाँ नयाँ परिकारहरू लिएर आउनेछु। तबसम्मको लागि हजुरहरू सबैजनालाई ह्याप्पी कुकिङ।